नमस्कार, म मग्नेश्वर टोजु। आज मजदुर दिवस, मे महिनाको पहिलो दिन अर्थात् मे 1, जसलाई श्रम दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस, कामदार दिवस आदि नामले पनि बुझिन्छ। वास्तवमा के हो त मजदुर दिवस? 2078 साल वैशाख 18 गते मजदुर दैनिकमा प्रकाशित अन्तर्राष्ट्रिय श्रमिक दिवसको इतिहास र मजदुरको अवस्था शीर्षकको लेख वाचन गर्दै हुनुहुन्छ सुजी ह्याङ्गोजु।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको इतिहास र मजदुरको अवस्था। 19औं शताब्दी सन् 1800 देखि 1900 मा युरोप र अमेरिकामा औद्योगिक क्रान्ति तीव्र रूपले अगाडि बढ्यो। मेसिनहरूको आविष्कारपछि ससाना ज्यासलहरूका ठाउँमा हजारौं मजदुरहरू एकै ठाउँमा काम गर्ने ठूल्ठूला उद्योगहरू बन्न थाले। मजदुरहरूलाई पुँजीपति वर्गले नाफाको निम्ति आफ्ना कारखानाहरूमा दिनको 12 देखि 16 घण्टासम्म काममा लगाउँथे भने ज्याला धेरै कम दिन्थे। ज्याला कम हुँदा पेट पाल्नका निम्ति मजदुरहरू आफ्ना केटाकेटीहरूलाई 7-8 वर्षको उमेरदेखि नै कारखानाहरूमा काममा पठाउन बाध्य हुन्थे। मजदुरहरूको जीवन दयनीय थियो। औद्योगिक दुर्घटना सामान्य जस्तै थिए। वासस्थानको उचित व्यवस्थापन नहुँदा मजदुर बस्तीहरूमा समय समयमा रोगव्याधिको महामारी फैलिन्थ्यो। मजदुरहरूको रगत पसिनाबाट पुँजीपति वर्गको नाफा भने दिन दुगुना रात चौगुना बढिरहेको थियो। आफ्नो अवस्थालाई सुधार्न मजदुरहरूले एक आपसमा छलफल गर्न थाले, संगठनहरू बनाउन थाले र आफ्ना माग लिएर आन्दोलनमा लागे। पुँजीपतिहरूले सेना र प्रहरी लगाएर मजदुरहरूको आवाजलाई निर्ममतापूर्वक दबाए। मजदुर संगठन खोल्न नपाउने नियम बनाए। मजदुर संगठनहरूले पुँजीवादी सरकारले पनि पुँजीपतिहरूकै हितमा काम गर्ने बुझ्न थाले। मजदुरहरूले अन्य कारखानाका मजदुरहरूसँग पनि मिलेर सरकारको विरोधमा सडकमा आन्दोलन गरे। ज्याला बढाउने, कामको समय घटाउने, कार्यअवस्था सुधार्ने, केटाकेटीहरूलाई काममा लगाउन नपाउने र शिक्षाको बन्दोबस्त गर्ने जस्ता मागहरू सँगसँगै संगठन खुल्न पाउनुपर्ने, चुनावमा मतदान गर्न र उम्मेद्वार हुन पाउनुपर्ने जस्ता माग राखेर आन्दोलन गरे। यही पृष्ठभूमिमा सन् 1886 को मई 1 को दिन ज्याला बढाउने र 8 घण्टा कामको समय मुख्य माग राखी संयुक्त राज्य अमेरिकामा मजदुर वर्गले देशव्यापी हडतालको आह्वान गरे। पहिलो दिनमै लाखौं अमेरिकी मजदुरहरू हडतालमा सामेल भए। शिकागो सहरमा मात्रै 40,000 मजदुरहरूले हडतालमा भाग लिए। हडताली मजदुरहरूको संख्या केही दिनमै 80,000 पुग्यो। मजदुरहरू सबैको मुखमा 8 घण्टाको कामको दिन थियो। पुँजीपतिहरूको पक्षमा अमेरिकी पुँजीवादी सरकारले मई 3 को दिन निशस्त्र मजदुरहरूमाथि गोली चलायो। प्रहरीको गोलीबाट 5 जना मजदुरहरू मारिए भने 50 भन्दा बढी मजदुरहरू घाइते भए। मई 4 को दिन मजदुरहरूले हत्याकाण्डको विरोधमा सभा गरे। त्यस सभामा मजदुरको भेषमा रहेका सरकारी गुप्तचरले पुलिसमाथि बम फ्याँके। त्यही न्युमा प्रहरीले मजदुरहरूमाथि जथाभावी गोली चलायो र धेरै मजदुरहरू मारिए। पुँजीवादी अदालतले 4 जना मजदुर नेतालाई पुलिसमाथि बम फ्याँक्न लगाएको झुटो आरोप लगाई फाँसीको सजाय सुनायो। मृत्युदण्डको फैसलाले मजदुर आन्दोलन सुस्ताएन, बरु झन आक्रामक रूपमा अगाडि बढ्यो। केही वर्षपछि अमेरिकी सरकार मजदुरहरूको अगाडि घुँडा टेक्न बाध्य भयो। शिकागोको मजदुर आन्दोलनमा मजदुर वर्गको शक्तिको एउटा परिचय थियो। त्यो आन्दोलन मजदुरहरूको संघर्ष र वीरताको एउटा नमुना थियो। विश्वका मजदुर पार्टीहरूले संगठन दोस्रो अन्तर्राष्ट्रियको सन् 1889 को जुलाईमा पेरिसमा भएको पहिलो सम्मेलनले त्यही आन्दोलनको सम्मानमा सन् 1890 को मई 1 को दिन संसारभर मजदुरहरूको हडताल गर्ने प्रस्ताव पारित गर्यो। सन् 1890 को मई 1 को आन्दोलन समाजवादी पार्टीहरूको अगुवाईमा संसारका विभिन्न देशहरूमा उत्साह र जोशका साथ सम्पन्न भयो। सन् 1891 मा ब्रुसेल्समा भएको दोस्रो अन्तर्राष्ट्रियको दोस्रो सम्मेलनले मई 1 लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा हरेक वर्ष मनाउने निर्णय गर्यो। विक्रम सम्वत 2074 सालको भदौ महिनामा नेपाल सरकारले नयाँ श्रम ऐन जारी गर्यो। मजदुरहरूको हक हित सुनिश्चित गर्ने नाममा ल्याइएको श्रम ऐनमा मन लागे राख्ने, मन नलागे निकाल्ने तथा हडताल र जुलुसमा जाँदा ज्याला र तलब नदिने, नो वर्क नो पे जस्ता पुँजीपति वर्गलाई पोस्ने नीति चालू राख्यो। लगानी मैत्री वातावरण बनाउने र औद्योगिक श्रम सम्बन्ध राम्रो बनाउने नाममा मजदुरहरूको हात खुट्टा बार्ने नीतिलाई निरन्तरता दिइएको छ।
सरकारमा गएका पार्टीहरूले आफूलाई जुनसुकै नाम दिए पनि ऐन मार्फत साँचो अर्थमा पुँजीपतिहरूकै प्रतिनिधि भएको पुनः साबित गरे। नेपाल क्रान्तिकारी मजदुर संघले नयाँ श्रम ऐनको खाँचोबारे कार्यक्रम गरी मजदुरहरूलाई सचेत पार्ने काम चालू राखेको छ। सरकारले 2075 साउन 1 गतेबाट लागू हुने गरी श्रमिकहरूको न्यूनतम पारिश्रमिक, सञ्चय कोष, उपदान र सामाजिक सुरक्षा बाहेक मासिक रु 13,450 रुपैयाँ र दैनिक 517 रुपैयाँ तोक्यो। नेपाल क्रान्तिकारी मजदुर संघको दोस्रो राष्ट्रिय सम्मेलनले न्यूनतम पारिश्रमिक मासिक रु 25,000 रुपैयाँ, दैनिक 1,000 रुपैयाँ हुनुपर्ने प्रस्ताव गरेको थियो। सरकारद्वारा इतिहासमा सबैभन्दा बढी अर्थात् 395% वृद्धि गरिएको भनिएको यो तलब अहिलेको महँगीमा एउटा परिवार पाल्नुपर्ने मजदुरको निम्ति बालुवामा पानी सरह हो। एकातिर मजदुर, रोजगारदाता र सरकार बीचको लामो छलफलबाट भएको भनिएको यो निर्णयले सरकारमा भएका दलका मजदुर संगठनहरू, मजदुर हित भन्दा पनि पुँजीपति वर्गको दलाल भएको पुष्टि गर्यो भने अर्कोतिर पुँजीपतिहरू यो न्यूनतम पारिश्रमिक पनि दिन नसकिने भनी हाकाहाकी घोषणा गर्दैछन्। यसबारे सरकार र श्रम मन्त्री पनि मानवीय पक्षलाई ख्याल गर्न आफ्ना मालिक पुँजीपतिहरूसँग दयाको भीख माग्दैछन्। त्यस्तै सामाजिक सुरक्षा कोषको नाममा आएको सरकारको नयाँ युगलाई महिनौसम्म पारिश्रमिक नपाएका र बिना कारण रोजगारीबाट निकालिएका मजदुरहरूको दयनीय अवस्थाले चुनौती दिइरहेको छ। न्यूनतम पारिश्रमिक पनि नदिँदा मूक दर्शक भएर बस्ने सरकार सामाजिक सुरक्षाको नाममा मजदुर वर्गलाई छलछाम मात्र गर्दैछ। नेपाल क्रान्तिकारी मजदुर संघले मजदुरको हकहित कसैको दया मायाबाट होइन, मजदुरहरूको एकता र संघर्षबाट मात्रै प्राप्त हुने स्पष्ट रूपमा राख्दै आइरहेको छ। सरकारले सेवा उद्योगहरूमा लगाइने सेवा शुल्कको 715 मात्र मजदुरहरूलाई दिने तथा 245 मालिकलाई दिने र बाँकी 55 मालिक संघ र मजदुर संघलाई दिने अवस्था गरेको छ। मजदुरहरूको सेवा बापत प्राप्त हुने यो सेवा शुल्क 1005 मजदुरहरूलाई नै दिने व्यवस्था हुन आवश्यक छ। देशमा रोजगारीको अभावमा 70 लाख भन्दा बढी युवाहरूले विदेशमा कहर खाइरहेका छन्। देशलाई अगाडि बढाउन कृषि र औद्योगिक उत्पादनमा जोड दिई युवालाई रोजगारी दिनुपर्छ। कम्युनिस्ट पार्टीले श्रमिक जनताको हितलाई केन्द्रमा राखेर आफ्नो नीति बनाउँछ, तर आफूलाई कम्युनिस्ट पार्टी र समाजवादी दावी गर्ने अहिलेको नेकपा एमाले र माओवादीको सरकार एकातिर नेपाली युवाहरूलाई जापान, मलेसिया र खाडी मुलुक पठाउन सक्नुमा गर्व गर्छ भने अर्कोतिर अलिकति जुठोको निम्ति, ससाना आयोजनाहरूको निम्ति पनि विदेशी सामु भीख मागेर आफ्नो दरिद्रता देखाउँदैछ। यसबाट प्रष्ट हुन्छ, यो सरकार भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको दलाल सरकार हो। समृद्धिको नारा त्यो दलाली छोप्ने छलछाम मात्रै हो। आज 8 घण्टाको कामको दिनको माग पूरा भइसकेको छ, तर पुँजीवादको विकास सँगसँगै मजदुरहरूको जीवन झन्झन कष्टकर बन्दैछ। पुँजीपतिहरूको नाफाको स्रोत नै मजदुरहरूको मेहनत हो। नाफा नै मुख्य उद्देश्य राख्ने पुँजीवादी व्यवस्थामा मानवीयताको कुनै सम्भावना हुँदैन। समाजवादी व्यवस्थामा मात्रै मजदुरहरूको श्रमको उचित कदर हुन्छ। समाजवादी व्यवस्थामा उत्पादनका मुख्य मुख्य साधन र सेवा सधैँ राष्ट्रियकरण हुन्छ भने सबै नागरिकहरूलाई व्यक्तित्व विकासमा समान अवसर हुन्छ। राज्यले योग्यता अनुसारको काम र काम अनुसारको ज्याला दिन्छ। त्यसकारण मजदुर हकहित सँगसँगै पुँजीवादी व्यवस्थाको विरोधमा समाजवादी व्यवस्थाको पक्षमा मजदुर आन्दोलनलाई अगाडि बढाउनु आजको आवश्यकता हो।